जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज म हजुरलाई विशेष हजुरहरूको बच्चाहरूको लागि चाहिँ यो जुन भिडियो लिएर आएको छु एकदम उपयोगी हुनेछ। के हो त भनेर हजुर थम्बनेलमा हेरिसक्नु भएको छ। श्री पञ्चमी अर्थात् सरस्वती पुजाको दिन आउँदैछ। 2081 सालमा पुनः सरस्वती पुजाको दिन आउँदैछ। यो पूजाको दिन अर्थात् यो दिन त स्पेसल भइहाल्यो होइन। यस स्पेसल दिनमा चाहिँ कुनै यस्ता उपायहरू हुन्छन् जो उपायले चाहिँ हजुरको बच्चाहरूको लागि एकदम राम्रो रहनेछ, स्वयं हजुरको लागि पनि राम्रो रहनेछ। यदि हजुरको केही समस्या भइरहेको छ भने ती समस्याहरूको समाधानको लागि यो उपाय गर्नाले हजुरको जीवन चेन्ज हुन सक्छ। कस्ता समस्याहरूको लागि चाहिँ राम्रो हुन्छ त भन्नको लागि चाहिँ पहिला हजुरहरूले मेरो युट्युब च्यानलमा आउनु सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई चिना हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो नम्बरमा श्री पञ्चमी अर्थात् सरस्वती पूजा कहिले परेको छ त भनेर चाहिँ जान्नुपर्ने हुन्छ। हजुरको 2081 साल माघको 21 गते हजुरको सरस्वती पूजा अर्थात् श्री पञ्चमी परिरहेका छन्। हजुरको माघ शुक्ल पक्ष 21 गते सोमबारको दिन पञ्चमी तिथि रेवती नक्षत्र परिरहेका छन् भने यस दिनमा जो बच्चा नपढ्ने खालका छन् होइन, पढाइमा रुचि लाग्दैन अर्थात् पढ भन्दाखेरि अल्छी मान्ने नपढ्ने छन् भने या चाहिँ बोलीमा समस्या भइरहेको छ, जस्तो कुनै बच्चाहरूको हुन्छ बोली नफुट्ने, बोल्दाखेरि आवाज नआउने होइन, यस्तो समस्या भइरहेको छ भने यो दिनमा हजुरले के गर्ने त? यो त भयो बच्चाहरूको लागि। दोस्रो कुरा हुन्छ जो व्यक्तिको व्यापार बिजनेसमा समस्या आइरहेको छ, व्यापार बिजनेस भने जस्तो भएको छैन भने व्यापार बिजनेस गर्नको लागि सर्वप्रथम हजुरको बोली विशेष हुनुपर्ने हुन्छ। हजुरको बाणीद्वारा नै हजुरले ग्राहकलाई तान्ने हो। त्यसले गर्दा पनि यो दिन पूजा गर्नु भनेको चाहिँ सबैले गर्नुपर्ने हुन्छ। र साथसाथै जो पढ्ने विद्यार्थी हुनुहुन्छ या चाहिँ जसलाई बोलीमा समस्या आइरहेको छ, जसको बिजनेसमा समस्या आइरहेको छ होइन, उहाँहरूको लागि भने अत्यन्त गर्नु नै पर्ने विधि हो यो चाहिँ। जस्तो धेरैजनाको प्रश्न के रहन्छ भने मेरो बच्चाले पढ्दै पढ्दैन भनेर चाहिँ प्रश्न गर्नुहुन्छ या बोलीमा समस्या आइरहेको छ के गर्ने गुरुजी भनेर चाहिँ सोध्नुहुन्छ होइन। हजुरले धेरै उपायहरू गर्नुभएको छ, धेरै उपाय पनि गरिसक्नु भएको होला र यो वर्षमा एकचोटि आउने यो चाहिँ श्री पञ्चमी भनेको चाहिँ वर्षमा एकचोटि आउँछ। त्यसले गर्दा यो दिन चाहिँ हजुरहरूले जसलाई सम्पूर्णले सबैले गर्न सक्नुहुन्छ र जसलाई पढाइमा रुचि लागेको छैन भने उहाँ व्यक्तिहरूले गर्न सक्नुहुन्छ। र जो व्यक्तिले इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको छ, विदेश यात्राको लागि होस् भनेर चाहिँ कुनै प्रार्थना गरिरहनु भएको छ, इन्टरभ्यूमा गएर फेकिनुहुन्छ भने यो उपाय पनि हजुरको लागि अत्यन्त उपयोग हुन जान्छ। के हो त भन्ने बिहान उठ्ने, स्नान आदि गर्ने, अर्थात् स्नान भनेको चाहिँ नुहाउने। नुहाइसकेपछि हजुरले आफूले जानेको अनुसार सरस्वती मातालाई पूजा गर्ने, अर्थात् आफ्नो पुस्तकहरू सरस्वती मातालाई पूजा गर्ने। हजुर जसरी जान्नुभएको छ होइन, हजुरले जसरी गर्दै आउनुभएको छ अहिलेसम्म त्यसरी नै पूजा गर्दै जानुहोस्। पूजा गर्ने विधि सामान्य के हुन्छ भने बत्ती बाल्नुहोस् होइन, एउटा बत्ती बाल्नुहोस् र पुस्तकहरूलाई पूजा गर्दाखेरि सकेसम्म अक्षताले पूजा नगर्नुहोस्, जौ तिल फुलहरूले चाहिँ पूजा गर्ने होला। र यसरी पूजा गरिसकेपछि हजुरले बत्ती बाल्नु भएको हुन्छ र सरस्वतीको मन्त्र हुन्छ ओम ऐं नमः, यो बीज मन्त्र, सरस्वतीको बीज मन्त्र, यो मन्त्र मजाले जप गर्नुहोस्। कसरी जप गर्ने फेरि विधि यही नै हो, मेन हो। हजुरले एउटा रुद्राक्षको माला लिएर आउनुहोस् र यो समय भनेको चाहिँ हजुरको बिहानको 5 बजे चाहिँ एकदम पावरफुल समय मानिन्छ। बिहानको 5 बजेदेखि सुरु गर्नु भने एकदम पावरफुल समय मानिन्छ। र यो समयमा हजुरले चाहिँ मेन कुरा हुन्छ केसर भन्ने हजुरले चाहिँ बजारमा पाइन्छ, केसर भनेर चाहिँ लिएर आउनुहोस्। केसर बजारमा मजाले पाइन्छ। त्यसलाई एकदम घोटेर चन्दन बनाउनुहोस्। चन्दन बनाइसकेपछि थोरै सरस्वती मातालाई लगाइदिनुहोस् होइन, पुस्तकहरूमा लगाइदिनुहोस्। र त्यो चन्दनले चाहिँ हजुरको जुन चन्दन बनाउनु भएको छ त्यो चन्दनले एउटा सिङ्का जस्तो कुनै मसिनो चिजलाई चाहिँ हजुरको चाहिँ जिब्रोमा ऐम लेख्नुहोस्। ऐम भनेको चाहिँ ऐम भनेर लेख्नुहोस्। ऐम लेखिसकेपछि त्यही ऐम नम्बर नै हजुरले चाहिँ जप्ने गर्नुहोस्। जति सक्नुहुन्छ, जति माला हजुरले चाहिँ सक्नुहुन्छ यो मन्त्र जप गर्नाले हजुरको जसको बच्चाको बोली आएको छैन, पढाइमा मन लागेको छैन, इन्टरभ्यूमा समस्या आइरहेको छ भने यो सानो विधि होला, हजुरलाई यस्तो सानो विधिले के होला जस्तो लाग्छ। त यो विधि यदि हजुरले बच्चाहरूलाई या स्वयंले आफूले मन लागेर त्यो दिनभरि हजुरले जति टाइम मिल्छ हजुरलाई चाहिँ यो मन्त्र जप गर्नुहुन्छ, त्यति हजुरलाई सरस्वतीको कृपा मिल्छ। जब हजुरलाई सरस्वतीको कृपा मिल्छ, अथाह हजुरले जुन अथाह भनौँ न एक हिसाबले चाहिँ हजुरलाई जे जे चाहिनुपर्ने चिज हो ती सबै चिज हजुरले चाहिँ जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले गर्दा पनि यो मन्त्र सर्वसाधारण सबैले जप गर्नुपर्ने हुन्छ हैन। मन्त्र चाहिँ जुन विधि छ, लेपन छ, त्यो चाहिँ जसो जसो समस्या आएको छ उहाँहरूले चाहिँ गर्न सक्नुहुनेछ। यो विधि एकदम राम्रो छ, यो विधि सबैजनाले गर्न सक्नुहुनेछ। यदि हजुरलाई कुनै पनि जिज्ञासा लाग्छ, बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।